जेनजी आन्दोलनपछि देशभर देखिएको राजनैतिक परिवर्तनको हावाले अहिले पुराना दल काँग्रेस र नेकपा एमालेलाई कडा चुनौती दिइरहेको छ। हालै विभिन्न जिल्लामा सम्पन्न उपभोक्ता समितिका चुनावले पुराना दलको प्रभाव कति कमजोर बन्दै गएको छ भन्ने कुरा छर्लङ्ग देखाएको छ। बारा, रूपन्देही, कपिलवस्तु र अर्घाखाँचीमा भएका खानेपानी तथा सरसफाई उपभोक्ता समितिहरूको चुनाव परिणाम त्यसको स्पष्ट संकेत हो। अहिले काँग्रेस र एमाले दुवैको जनाधार खुम्चिँदै गएको देखिन्छ। मोतीपुर सेमलर खानेपानी संस्थाको चुनावमा काँग्रेस एमाले गठबन्धनलाई पराजित गर्दै रासोपाका उम्मेद्वारले जित निकाल्नु सानो संकेत होइन। त्यस्तै सन्धि खर्कमा त चारवटा दलले अघि सारेका साझा उम्मेद्वार नै स्वतन्त्र उम्मेद्वारबाट पराजित हुनु पुराना दलका लागि गम्भीर चेतावनी हो। यी उदाहरणहरूले जनस्तरमा पुराना दलप्रति बढ्दो असन्तोष र विकल्प खोज्ने मानसिकता स्पष्ट देखाउँछ। जेनजी आन्दोलनले पुराना दलको अस्तित्व नै संकटमा पारिदिन्छ भन्ने धेरैले सोचेका थिए। यद्यपि पुराना दल उखेलिएका छैनन्, तर उनीहरूको आधार स्तर भने गम्भीर रूपमा हल्लिएको छ। आन्दोलनको मुख्य निशाना काँग्रेस एमालेकै नेतृत्व भएका कारण यी दलप्रति आफ्नै कार्यकर्ता पनि निराश बन्दै गएका छन्। 11औं महाधिवेशनका लागि एमाले गरेको प्रतिनिधि छनौटमा धेरै ठाउँमा मत घट्नु यही असन्तोषको प्रतीक हो। 2079को स्थानीय तथा संघीय चुनावमा सहर उन्मुख मतदाताहरू रासोपातर्फ आकर्षित भएका थिए। ग्रामीण क्षेत्रमा एमाले काँग्रेसको पकड बलियो थियो, तर अहिले परिस्थितिले उल्टो संकेत गरिरहेको छ। पुराना दलका नेताहरूको भाषण र कार्यक्रम हेर्दा सहभागीहरूको उमेर समूह 50 वर्षभन्दा माथिका व्यक्ति नै बढी देखिनु पनि उल्लेख्य तथ्य हो। नयाँ पुस्तासँग पुराना दलले कुनै सम्बन्ध कायम गर्न नसकेको स्पष्ट हुन्छ। यही बीच आगामी प्रतिनिधि सभा चुनावका लागि दर्ता भएका दलको संख्या 108 पुगेको छ। 137 दलमध्ये यति धेरै दलले चुनावमा भाग लिन आँट गर्नु नै अहिलेको राजनैतिक असन्तोषको सूचक हो। जेनजी आन्दोलनपछि मात्र 39 नयाँ दल दर्ता हुनुले नै परिवर्तनको आकांक्षाले कति ठूलो रूप लिएको छ भन्ने देखाउँछ। नयाँ दलहरूको स्वरूप हेर्दा पनि एउटा रोचक परिवर्तन देखिन्छ। राजनैतिक पृष्ठभूमि नभएकाहरू उद्यमी, उद्योगपति, कलाकार, अभियन्ता, सामाजिक कार्यकर्ता सबै राजनीति प्रवेश गरिरहेका छन्। हर्क साम्पाङदेखि लिएर कुलमान घिसिङ र उद्यमी वीरेन्द्र बस्नेतसम्मले नयाँ दल खोल्नु अहिलेको राजनैतिक माग नै हो। जनताले पुराना दलबाट चाहेको सेवा, सुशासन र जवाफदेहिता नपाएको अनुभूति गरेपछि नयाँ अनुहारतर्फको आकर्षण स्वाभाविक देखिन्छ। तर यिनै दलहरू वैकल्पिक दल हुन् कि केवल नयाँ दल मात्र हुन् भन्ने छलफल पनि चलिरहेको छ। लोकतन्त्रमा दलको संख्या बढ्नु सकारात्मक पक्ष पनि हो। निर्वाचनमा जनता सामु विकल्पहरू बढ्छन्, प्रतिस्पर्धा तीव्र हुन्छ, तर यससँगै राजनैतिक स्थिरताको चुनौती पनि आउँछ। धेरै दलले संसद विघटन हुन सक्छ, सरकार गठन झन जटिल हुन सक्छ। नेपाली राजनैतिक इतिहासले पनि यही भन्छ, हर एउटा ठूला आन्दोलनपछि नयाँ राजनैतिक शक्ति उदाएको छ। 2007 सालपछि काँग्रेस, 2046 पछि एमाले, 2062-63 पछि माओवादी, अब जेनजी आन्दोलन पछिका नयाँ दलहरूमध्ये कसले आफ्नो दिगो अस्तित्व बनाउँछ भन्ने ठूलो राजनैतिक प्रश्न बनेको छ।